यहाँ चाहिँ भुवा खेल्छ कि
एउटा चस्मा किन्दा।
जङ्गल क्या ठ्याक्कै यस्तो कडा क्या आम्मामा। Hi guys, welcome to my vlog. सबैजना नमस्कार। हामी चाहिँ आज हात्तीछाडा जाँदैछौँ। अनि यहाँबाट भर्खर हिँडेको, खाजासाजा खाएर 9 ठ्याक्कै 9:50 भयो गाइज। हिँडिरहेको छु। बाटो यस्तो छ क्या, मौसम पनि यस्तो पो छ आज त। लु पछि बिस्तारै बिस्तारै भेट्छु है त। ल बाई। लु हामी चाहिँ हिँडेको, तर पानी पर्यो अनि बाटो चिनेन भने चाहिँ अलिकति गाह्रो हो। तर हामीलाई चाहिँ बाटो चाहिँ एकदम राम्रो देखाइदिनु पऱ्यो कि, कसैले थाहा छैन कि बाटो। आया भर्खर हिँडेको भर्खर गाइज, हिँड्दैछौँ। बिच बिचमा भेट्छु, अहिलेलाई मलाई हिँड्नलाई दिनुहोस्। बाई। शान्ति हिँडिसक्यो अगाडितिर। हेलो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो।
हेलो गाइज, आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ हात्तीछाडा जाने यात्रा हो। अब हेरौँ, बाटो थाहा छैन कसैलाई पनि। दुईजनाको यात्रा, यस्तो हिम्मतवालीहरू को छ क्या यहाँ भन्नु न।
Comment down below.
त्यही नै केटी केटी मात्र होइन। अनि हामीलाई साथीले धोका दियो क्या, साथीहरू जाने भनेर अनि लास्टमा नजाने भन्यो।
अनि फेरि तिनीहरूलाई देखाउनको लागि भयो नि हामी त हिँडिदिएको चलिदिएको।
अनि दुईजना भने ए जाउँ भनेर गइदिएको के।
देख्न सक्नुहुन्छ कोही पनि छैन, पछाडि पनि, अगाडि पनि अनि पछाडि पनि। ए
तर हाम्रो सामानहरू कति धेरै बिर्स्यो के, हतार हतार गरेर।
बिर्सेको के, हामीले छाता ल्याउनु बिर्सेको एउटा हो है। अनि हामीले यहाँ किनेको छौँ, प्लास्टिक किनेको। सो ल साथीहरू जाँदैछौँ अनि हामी भन्छौँ बाटो कस्तो रहेछ, तपाईँहरूलाई पनि बेला बेलामा देखाइहाल्छौँ। हेलो गाइज, यो चौरमा आइसकेको छौँ हामी। यो चौरमा शान्ति अगाडि अगाडि छे। यो चौरमा आइसक्यौँ। हेर्नु न चौर क्या राम्रो छ। फुटबल र भलिबल खेल्ने ठाउँ, फुटबल खेल्ने ठाउँ। हामी हिँडेको त आधी घन्टा पनि भएको छैन गाइज। त्यो फेरि यस्तो हो नि, फेरि नहिँड्ने बानी फ्याट्टै लागेछ क्या। गर्मी भयो अनि भन्न पानी चाहिँ नपर्दियोस्, अनि यो हुस्सु कुहिरो पनि उज्यालो उज्यालो भइदियोस् है। यत्तिको भयो भने त माया शान्ति गइहाल्छ नि। ल हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, नहिँड्ने बानी भएछ। आया हातै गल्यो हो, राखेँ ल, अहिले पछि भेट्छु। जुगा कति धेरै लाग्दो रहेछ, मर्ने भयो जुगाले। ल है गाइज, यस्तै पो छ। आइ शान्ति कता हो बाटो? हेर्नु न यहाँ कत्रो ठुलो चौर रहेछ क्या। यहाँ चाहिँ भुवा खेल्छ कि, यहीँबाट होला क्या अब।
हेलो गाइस, हामी चाहिँ पानी पर्यो ठ्याक्कै हो कति 22-23 भनेको कति हो, ठ्याक्कै 11 बजे चाहिँ हामीले पानी पर्यो।
ठ्याक्कै 11 हो क्या अब बज्न।
अनि हामीले चाहिँ यहाँनिर लगाइसकेको छौँ सेफ्टी। त्यही पछि अब हामी जाने हात्तीछाडा, यही बाटो हुन सक्छ मेबी, हामीलाई चाहिँ थाहा छैन।
सबजना यहाँ भएको सबैजना चाहिँ फर्स्ट टाइम हो। सो अब जाऊँ है त, let's go. नयाँ एक्सपिरियन्स हो गाइज, मैले यस्तो लागेको थिएन, आज फर्स्ट टाइम। भिरको बाटो आइपुगे। के? दुई चार बोतल रक्सी,
गडबड हुँदैन।
पानी पनि परेको थियो हल्का, अनि यसरी ओढेर हिँडिरहेको छु। चस्मा टाउकोमा छ किनभने अघि नै राखेको थियो। हाम्रो म्युजिक सिस्टम चाहिँ सानो चाहिँ कत्रो ढुङ्गा रहेछ।
एकदमै बबाल भएको छ।
रमाइलो भएको छ।
रमाइलो भएको छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। तर हिँड्नु चाहिँ पर्छ, हिँड्नु चाहिँ पर्छ, हिँड्नु चाहिँ सक्नु पर्यो।
हिँड्न चाहिँ बबाल हिँड्नु पर्ने रहेछ। हेर्नु गाइज, मेरो हालत देखेर तपाईँहरूलाई कस्तो लागिरहेको, कमेन्ट बिलो डाउन। खाइदिउला तिम्रो गालामा,
खाइदिउ कि तिम्रो गालामा।
कस्तो आएको छ केही थाहा छैन गाइज, कस्तो आएको छ गाइज। Thank you.
एउटा चस्मा किन्दा। आमा, यस्तो मौसम चाहिँ यस्तो छ, पानी परेर आमामा। बाबा, हिँड्नु न हिँड्नु। तपाईँहरू यस्तो जुगा भेट्न सक्नुहुनेछ। पानी परेर यस्तो भइरहेछ है, तर पनि दामी यस्तो मौसम पनि राम्रो हुन्छ, तर जुगाले चाहिँ हामीलाई धेरै नै गाह्रो पार्छ है। तपाईँहरू पनि आउनु सक्नुहुनेछ है, आयो भने पनि एकदमै सेफ्टी भएर आउनु होला। पानी पर्छ, जुगाले खान्छ, नुनसुन सेनिटाइजरहरू ल्याएर आउनु हुन सक्नुहुन्छ है। यस्तो दामी मौसम त भन्दिनँ, तर नि यस्तो हुस्सु खुस्सुमा पनि मलाई राम्रो लाग्छ है। यस्तो छ जङ्गल चाहिँ, यत्रो भिड छ, जङ्गलै जङ्गल। हामी चाहिँ लगभग 1.5 घन्टा जति चाहिँ हामी हिँडिसकेको हो है। तर घाम चाहिँ रहेको छैन, पानी परिरहेको छ अलिअलि सिमसिमे। जुगाले खाएर गइसक्यो। हिँड्न चाहिँ सक्नु पऱ्यो है, तपाईँहरू आउनु सक्नुहुन्छ। हेर्नु न यहाँको रुखहरू कस्तो खडा छ क्या, यस्तो क्या भूत फिल्मको रुखहरू हुन्छ नि, यस्तो। यस्तो छ क्या रुख चाहिँ, त्यो हिन्दी फिल्मको भूतहरू चाहिँ यहाँ म चाहिँ यो क्या हिन्दी मुभीहरूको भूत आउने मुभी हुन्छ नि, म अनि भूत के भन्छ जङ्गल क्या, ठ्याक्कै यस्तो कडा क्या, आम्मामा हेर्नु न है। म जान्छु है, लास्ट थाकिसकेँ। मैले ओढ्ने छाता यही हो।
सक्नुहुन्छ गाइस, यस्तो पसिना पनि छ अनि सँगसँगै तपाईँको पानीले पनि भिज्यो होइन। तपाईँको हेर्नु न, यतातिर हेर्नु न, तपाईँको कति राम्रो, हेर्नु न, हेर्नु न कस्तो राम्रो छ क्या तपाईँको। अब हामी लगभग 1 घन्टा त हिँडिसक्यौँ। अब तपाईँको अब अझै 1 घन्टा लाग्छ भन्ने कुरा सुन्नमा आएको थियो। सो अब जाँदैछौँ, हेरौँ कति घन्टा लागोस्, हामीलाई पालै मतलब छैन। आज जसरी पनि एनी how हामी हात्तीछहरा पुगेर तपाईँहरूलाई भेट्नेछौँ गाइज। स्टे ट्युन गाइज, हेर्दै गर्नुहोला, इन्जोय my vlog. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्दै जानु होला, फ्यामिली बन्न सकिन्छौँ हामीहरू सबैजना होइन। अनि त्यही हो गाइज, सकेसम्म भ्लग ल्याउने कोसिस गरिरहेको छु। फाइनली गाइज हामी हात्तीछहरा आइपुगिसकेको छौँ। ठ्याक्कै हामीलाई चाहिँ त्यो बोचबाट चाहिँ हामीलाई 2 घन्टा 10 मिनट जति लाग्यो। सो अहिले हामी यहाँनिर खाजासाजा खाएर चाहिँ फाइनली आइपुग्यौँ। टुङ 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 डिस्टरन गर्छ नि साथी हो। ठुलो रहेछ यार, 100 मिटर भन्दा नि अग्लो रहेछ यार, माकुसम यो त। ओ my God, के छ ठिक छ है, बेस्ट बेस्ट। दामी यार गाइस, हेर्नु न दामी रहेछ नि तपाईँको। हेर्नु न भिरहरू यस्तो यस्तो रहेछ। झरना, बाहुबली झरना, this is Bahubali Jharna. Guys हामी आइसक्यौँ बाहुबली झरना, दोलखामा रहेको यो हात्तीछहरा झरना हो। आइपुग्यौँ गाइस। हामी चाहिँ आइसकेको छौँ यहाँनिर हात्तीछहरा। अहिले चाहिँ हुस्सु कुहिरो लागेको भएको कारणले चाहिँ राम्रोसँग देखिएको छैन। सो अब हामी फर्किन्छौँ, धेरै बस्दैनौँ। हेर्नु न, के अरे, हामीले त फोटो पनि खिच्न पाएन। अनि यो के भन्छ, यस्तो छ, यो कुहिरो लागेर फोटो पनि खिच्न पाएनौँ गाइस। तपाईँहरूलाई यो यस्तो भिडियो पनि देखाउन सकिनँ राम्रोसँग। उयो मदेखि धेरै धेरै तपाईँहरूलाई चाहिँ सरी भन्न चाहन्छु कि यहाँनिर आउँदाखेरि चाहिँ अलिकति मौसम हेरेर चाहिँ आउनु होला, नत्र भए यस्तो हुने रहेछ मौसम चाहिँ तपाईँहरूको। हेर्नु न, त्यही भएर हामी चाहिँ यहाँ आएर बसिरहेको, यहीँ नजिकै हो क्या यो चाहिँ। त्यही हो।
टिकटक बनाउने हो अब यस्तोमा। यो आयो के अरे, यतिको बस्नुभन्दा त अनि टाइम नष्ट हुन्छ।
खुलेन खुलेन गाइस, अब के गर्नु त? हेलो गाइस, हामी चाहिँ हात्तीछहरा आइसकेको छौँ। अब चाहिँ हामी यो पुरै बादल लागेको कारणले गर्दाखेरि हामी यहाँनिर 10 मिनट मात्रै बसेको, अनि धेरै राम्रोसँग फोटो पनि खिच्न पाएन, भिडियो पनि बनाउनु पाएन। सो अब हामी फर्किन लागेको गाइस, किनभने पानी परेको परेको छ, जुका धेरै लाग्छ, अनि यो बादल खुलेन। सो हामी जान लागेको, बाई बाई दोलखा।
Bye bye.
गाइस हेर्नु न, पानी परेर बिजोग यार। गाइस, यहाँ आइपुगिसक्यौँ हामी। 1:30 भइसक्यो अहिले। हामी त 2:30 को बस भेटाउने भनेको खासमा। यहाँको साउन्ड सुन्नु न। तिनवटा पुल तरिसक्यौँ गाइस हामीले। अब एउटा पुल मात्रै बाँकी छ तर्न। हेर्नु न, जङ्गल छ गाइस, जङ्गल जङ्गल। जङ्गल छ, हेर्नु न गाइस, कस्तो जङ्गल छ। गाइस, हामी चाहिँ आइपुगिसकेको छौँ। हामी बोझमा आइपुग्न लाग्यो। बब्बाल रमाइलो भयो। कति धेरै है जुगाले खाएको छ पेटभरि। यहाँ यस्तो काखीमा मुनि पनि खाएछ जुगाले। ठिकै छ गाइस, केही छैन होइन। यस्तो यो खालको एक्सपिरियन्स पनि भोगियो नि त, थाहा पाइयो नि त। सो केही छैन। त्यहाँ माथि पुग्दाखेरि चाहिँ अगाडिसम्म त क्या राम्रो थियो कि, अनि आँखाले मात्रै हेरेको कि हामी सुरुमा चाहिँ। अनि त्यो हेर्दा हेर्दा त ल पछि त फोटो खिच्न बेलामा त के भन्छ त्यो पो भयो कि, के भयो भन्दाखेरि चाहिँ हुस्सु कुहिरोहरूले छ्याप्पै आइदियो। अनि 10 मिनट बस्दा पनि बढी बस्यो होला हौ, 10-15 मिनट बस्दा पनि खुलेन के। अनि त्यस पछाडि चाहिँ हामी त आयो, केही छैन, आँखाले देखिहाल्यो। एकदमै यस्तो बवाल रहेछ कि हुस्सु कुहिरो नलागेको बेलामा भएको भए यस्तो राम्रो आउने रहेछ कि त्यहाँको। केही छैन, अब हामी गएर आइहाल्यो। तपाईँहरू पनि जानु होला। बब्बाल रमाइलो भयो। जुगाले चाहिँ कति खायो, कति खायो, बोल्ने शब्द छैन कि, तर रमाइलो भएको हो गाइस एकदमै। यस्तो दामी भएको। यसरी हुस्सु कुहिरो नभएको बेलामा भएको भए चाहिँ दामी हुने रहेछ क्या। साथीहरू त अगाडि पुगिसक्यो, कोही पछाडि छ, आफ्नो आफ्नो फोन छ क्या। त्यही भएर सबैजना अब कतिजना त भ्लगमा आउन नमिल्ने पनि भइरहेको नि त, आउँदिनँ लाजाउँछ नि त, अनि त्यही भएर भन्छ। हेर्नु न, अहिले चाहिँ यस्तो राम्रो खुल्यो, शान्ति ऊ पर छ, आउँदैछ। ल पछि भेट्छु गाइस, अब तल मेन रोडमा पुगेपछि भेट्छु है त। ल अहिले 1:30 भइसक्यो, के अरे 2:30 भइसक्यो। अब हामी चाहिँ उता काठमाडौँबाट जुन बस आउँछ त्यसमा नै चढेर जानुपर्ने हुन्छ। बाई। हामी चाहिँ त्यहाँ पुगेर आएको, यो झर्नामा हो। यो
अघिसम्म देखाएको थिएन, अहिले फर्किँदाखेरि देखियो।
फर्किँदाखेरि देखियो। आया ढाड दुख्यो। मेरो फेस देख्न सक्नुहुन्छ थाकेर। फाइनल्ली गाइस, यहीँबाट मैले अघि भ्लग सुरु गरेको थिएँ होइन। अब मैले अहिले भर्खरै अब यहीँ आइपुगिसकेको छु। क्या रमाइलो भयो यार, माको यस्तो रमाइलो त कहिल्यै भएको थिएन। आया खुट्टा चाहिँ बेसरी दुख्या। शान्तिले होइन, यहीँ ब्यागहरू यहीँ छोडेर। यो चाहिँ काठमाडौँ जाने साइड, यता चाहिँ चैरकोट जाने साइड है गाइस। यहीँ छ कि, यतैबाट जान सक्नुहुन्छ तपाईँहरूले। ए हात्ती छहरा जाने बाटो। ल यो बाटो हुँदै जानु है त। ल हामी चाहिँ बस कुरेर बसिरहेछौँ यहाँनिर।
बसिरहेको छौँ।
हामी यहाँ 3 बजेर 13 मिनट भइसक्यो, अघि नै आएको 3 बजे। अब बस कुरिरहेछौँ।
बस कुरेर अब जाने।
तर हामीलाई त दुई दुई घन्टा लाग्यो, जानलाई पनि 2 घन्टा, आउनुलाई पनि 2 घन्टा, किनकि हामी हिँड्न नसक्ने मान्छे, हामी हिँड्न नसक्ने मान्छेहरू चाहिँ अलिक छिटो गएर छिटै आउनु होला, फेरि राति पऱ्यो भने बाटोमा बिजोग हुन्छ।
त्यही भएर हामी त माथि जाँदा पनि ठ्याक्कै 2 घन्टा 10 मिनट लाग्यो है सन्ती। अनि तल आउँदाखेरि 2 घन्टा, ठ्याक्कै 2 घन्टा लाग्यो।
यहाँ चाहिँ ठ्याक्कै 2 घन्टा ठ्याक्कै
तल आउँदा चाहिँ हामी फोटो खिच्दै खिच्दै नाच्दै नाच्दै आएको, अनि त्यही भएर गाइज।
आएको नि त, त्यही भएर। तर हिँड्न चाहिँ सक्नु पर्दो रहेछ।
त्यही हो, हिँड्ने भनेको कहाँनिर गाह्रो छ भने यही गाउँहरू कटाउनलाई मात्रै गाह्रो रहेछ है।
कटाउन मात्र लाग्यो। मलाई पनि त्यही हो, न त्यो वन छिरेपछि त होइन त्यो हिँडेको जस्तो फिलै भएन क्या।
त्यस पछाडि चाहिँ इजिली पुग्यो जस्तो लाग्यो। इजी नै भयो। अनि माथि चाहिँ धेरै बेर नबस्यो, किनभने अब कस्तो अब जति बसे नि खुल्दै खुलेन त, अनि के गर्नु त
खुल्दै खुलेन के, अनि त्यही भएर यो खुल्लिने त जेलसम्म त हामी बाटो बाटो पनि क्रस हुँदै जान्छौँ भनेर आइहाल्यो।
भनेर चाहिँ आयो। अनि अहिले भर्खर चाहिँ खुलिँदैछ।
हामी त्यस्तै बस्यो होला 15-20 मिनट जति, खाजा साजा खाएर चाहिँ 20 मिनट भनौँ है, म्याक्सिमम् 20 मिनट बस्यो अनि आइहाल्यौँ।
बस्यौँ। अनि फर्क्यौँ। अब चाहिँ हामी काठमाडौँबाट आउने बसमा चाहिँ स्वाट्ट चरीकोट जाने हो। जाने भए आऊ माया, घुमेर जाऊँ माया।
जाने हो।
ल that's it guys, अहिले चरीकोटमा भेटौँला है। बाई गर, बाई।
अरूभन्दा एउटा कुरा चाहिँ क्या, जुगाले चाहिँ यति खाएन कि यति खाएन, भएको रगत पनि सबै चुसेर जुगाले नै खाएर गइसक्यो।
ए यति धेरै छ रगत मेरो त यहाँ हेर्नु न, रगतै रगत लाग्यो है।
मेरो त्यस्तै।
ल bye guys, see you soon.
Bye bye.
ल हामी त है टेम्पोमा आएको, अटोमा आइसकेको छौँ। भर्खर कति बज्यो? 6 बज्न लाग्यो। लु अब हामी लाग्यो। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला।
आइपुग्यो।
हेर्नु न यस्तो भएको छ, यस्तो रगतै रगत भएको छ, वाइट।
रगत हामी यहाँ
हामी चाहिँ 6 बजे आइपुग्यौँ घरमा। चरीकोटमा फेरि काम पनि पऱ्यो क्या सानो बसन्तीको, अनि त्यहाँ साइबरमा बसेर त्यसको काम सकाइदिएर अनि हामी चाहिँ आइसकेका छौँ। मेरो स्वर एकदमै तपाईँहरूले सुन्न सक्नुहुन्छ, एकदमै म थकाइ भएर थकानवाला स्वर निकालेर बोलिरहेको छु। कस्तो लाग्यो है भ्लग? जस्तो भयो नि तपाईँहरूले चाहिँ यता पानी परिरहेको छैन, त्यता कस्तो भयो, जस्तो भए पनि इन्जोय गर्नु होला। ए बेसरी थाकेको छ गाइज। ल सबैजना सन्चै भएर बस्नु होला। त्यसपछि के अरे अर्को, ए यस्तो एकदम धेरै थाक्यो, ए यस्तो एक्सपिरियन्स पनि भोगियो होइन, रमाइलो पनि भयो एकदमै। जुगाले धेरै खाछ, पेटभरि नै घाउै घाउ भए, अनि पुरै जुत्ता पनि भिजाहा, प्यान्ट पनि भिजाहा। हेर्नु त्यहाँ माथि चाहिँ हामीले चाहिँ भिडियो चाहिँ राम्रोसँग गर्न पाएन, किनभने त्यो बादलहरू चाहिँ हट्दै हटेन। त्यही भएर हामी चाहिँ कति मिनट त्यस्तै 20-15 मिनट बसेर फर्किहालेको गाइज। आँखाले चाहिँ दामी हेरेको नि, फेरि आँखाले हेर्दा हेर्दै एकैछिनमा तपाईँको त्यहाँनिर पानी पनि परिरहेको थियो, अनि अर्को कुरा चाहिँ त्यो भयो कि बादल लागिहाल्यो, त्यही भएर त्यस्तो भयो। ल बाई गाइज, ल बाई गाइज। झ्याप्प।